सहकारी संस्थाको सञ्चालक हुन् लक्ष्मी भट्टराइ। उनी विगत 5 वर्षदेखि विभिन्न अफिसियल एवं घरमा आवश्यक पर्ने फर्निचर बनाउँदै व्यापार सुरु गरेकी हुन्। उनी कहिल्यै पनि ठुलो सहरमा सानो उमेरमा पढ्ने मौका पाइनन् र यो व्यवसाय सुरु गरिसकेपछि न त कतै लगानीको साथ, तर आत्मविश्वास भने ठुलो छ उनीमा। उनी भन्छन्, सफलताको बाटो कहिल्यै सजिलो हुँदैन। कहिले बिरुवा मर्थे, कहिले ग्राहक आउँदैनथे, तर मैले हारिन। मेरो चाहना महिलाले पनि व्यापार गर्न सक्छन् भन्ने प्रमाणित दिन चाहन्थे। आज पुरा भएको छ। मेरो अहिले पहिचान बनेको छ। हालसम्म करिब 1 करोड लगानी गरेर कर्णालीमा उद्योग सञ्चालन गरेपछि हाल मैले 15 देखि 20 जनालाई रोजगारी दिएकोमा म आफैमा खुसी रहेको बताउँछिन्। यसरी काम गर्छु जुन मेरा लागि रात र दिन म केही पनि भन्दिनँ, उनी बताउँछिन्। आज हामीले उहाँको छोटो जीवनशैली तपाईलाई देखाउँदैछौँ। पुरा भिडियो हेर्नुहोला र तपाईलाई कस्तो लाग्यो कमेन्टमा राख्नुहोला र उहाँको प्रेरणा अरूको सिकाइका लागि यो भिडियोलाई सेयर अनि यस्तै यस्तै भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो कथा हो साहस, सङ्घर्ष र सफलताको। लक्ष्मी भट्टराइ जस्तै उद्यम महिलाहरूलाई हाम्रो तर्फबाट सलाम। अब लागौँ कसरी उनले व्यवसाय सुरु गरेछन्, यो हेर्नुहोस्।
के के बनाइराख्नु भएको छ अहिले हजुरहरूले चाहिँ?
अहिले हामीले चाहिँ लुगादेखि लिएर सोफाहरूसम्म अफिसलाई चाहिने, घरलाई चाहिने सबै चिजहरू बनाइरहेको छौँ।
यो सबै बेतको हो?
सबै बेतको, यो सबै सामानहरू सबै बेतकै छ।
ए,
यो अफिसको सोफा भयो, यो चाहिँ झुलो
अनि यो बच्चा बच्चीलाई के जानु, ठुलो मान्छेलाई?
बच्चालाई, ठुलो मान्छेलाई, ठुलोलाई सानोलाई सबैलाई हुन्छ यो।
ए ए
अनि कफीहरू कफी पसलमा, चिया पसलमा राख्नेलाई यो, घरको लागि अफिसको लागि यो भयो।
ए
यो चाहिँ 6वटा उसको यस्तै कुर्सी 6वटा अनि एउटा यस्तै हुन्छ, यस्तो ठुलो टेबल।
यसलाई कति पर्छ प्राइस लगभग?
यो 25,000 पर्छ।
25,000 पर्छ।
अनि सेटमा चाहिँ 6वटा र यो गर्दा 72,000 पर्छ।
ए, 72,000।
सेट लिँदा सस्ता पर्छ। यो चाहिँ डबल ह्याङ्गर भयो, यसलाई 1,500 रुपियाँ पर्छ।
ए
अनि त्यसपछि यो टेबल भयो, यो टेबल चाहिँ 9,500 पर्छ। यो पनि सोफा हो एउटा डिजाइनको। हामीसँग चाहिँ अहिले 10-12वटा डिजाइनको सोफाहरू छ, ह्याङ्गरहरू छ, सबै सामान छ, अर्डर अनुसारको सबै बन्छ हामीसँग।
ए
यो चाहिँ बेडमा राख्ने ल्याम्प सेट भयो, बेडरुममा बत्ती ल्याम्प सेटहरू
ए बत्ती। ए,
बेडरुममा राख्ने। अनि यो आरामदायक चेयरहरू पनि छ। यो बुढाबुढीहरूलाई, ढाड दुखेकोहरूलाई चाहिँ मजाले बस्न मिल्ने।
यो पुरै बेतको मात्रै बन्छ होइन यहाँ बेत?
पुरै बेडको मात्रै हो।
ए
यसले चाहिँ पोजिटिभ भाइब पनि बनाउँछ घरमा। अर्को कुरा चाहिँ थेरापीको गर्ने काम पनि गर्छ बेडको सामानहरू मजाले पकाउँछ।
ए, अनि यो पनि त्यस्तै हो?
यो पनि त्यही हो, यो पनि पुरै बेडकै हो।
ए
यो डिजाइन चाहिँ डिजाइन फरक छ, एकदम आरामदायी।
यो के रहेछ यो?
यो चाहिँ रैफेन भन्छ यसलाई। पछाडि चाहिँ माटो बढी भयो, मल भएन, हिलो भयो। अब पट्टि चाहिँ राम्रो हुन्छ। नमस्ते, म लक्ष्मी भट्टराइ, गी्रन कर्णाली बहुद्देश्य उद्योगको फाउन्डर एवं आफै सञ्चालक पनि हो। हामीले चाहिँ यो गी्रन कर्णाली बहुद्देश्य उद्योग सञ्चालन गरेको आज लगभग लगभग 5 वर्ष क्रस हुन थाल्यो र हामीले चाहिँ बेत र बाँससँग सम्बन्धित कामहरू गर्छौँ। 5 वर्ष, विगत 5 वर्षदेखि सँगसँगै हामीले दुना टपरीको पनि काम गर्थ्यौँ। कर्णाली प्रदेशमा अलिकति पातको अभावले गर्दाखेरि दुना टपरी चाहिँ हामीले अहिले रोकेको छौँ र यो बेतसँग सम्बन्धित वातावरण मैत्री फर्निचरहरू उत्पादन गर्नको लागि र वातावरण अब यो बढ्दो क्लाइमेट चेन्जको असरले गर्दा यो वायुमण्डलमा असर धेरै भएको हुनाले अब लाई इन्भाइरोमेन्टसँग सम्बन्धित कामहरू गर्नु पर्यो र जसले गर्दा चाहिँ तिनै लेभलको स्थानीय जनताको अनि काम गर्ने चाहिँ दक्ष जनशक्तिको र हामी सँगसँगै यो प्रयोगकर्ताहरूको पनि राम्रोको लागि चाहिँ हामीले यो बेत र बाँसको कामहरू सञ्चालन गरेर 5 वर्ष भयो काम गर्दै आएको छौँ। हामी यसमा चाहिँ हामीले प्रोडक्सनमा सामान्य मुढादेखि लगेर यो सोफा, डाइनिङ टेबल अनि यस्तो ल्याम्पको सेटहरू जुन हामीले बत्तीको युज गर्नको लागि रेस्टुरेन्टहरूमा घरहरूमा जान्छ, यिनीहरू सामानहरू चाहिँ उत्पादन गरिरहेको छौँ।
अहिले त कति जति लागतमा यो उद्योग चाहिँ सञ्चालन गर्नुभएको छ?
सुरुमा चाहिँ हामीले 20 लाखदेखि सुरु गरेको, अहिले चाहिँ लगभग दुईवटा ब्याङ्कबाट लोन पनि छ मेरो, गर्दाखेरि लगभग 80देखि 85 लाखको एभरेजमा अहिले लगभग 1 करोड लगभग पुग्दैछ।
1 करोडको हाराहारीमा अब पुग्दैछ। अब यसको जस्तो तपाईँ आफैमा पनि एउटा महिला उद्यमीको रूपमा कर्णालीमा एउटा यो गर्न सकियो भने हुन्छ है भनेर एउटा उदाहरणको रूपमा प्रस्तुत हुने एउटा बाटोमा लागिराख्नु भएको छ। यसमा चुनौती अवसर चाहिँ के हुँदो रहेछ? जस्तो तपाईँले आफै महिला उद्यमी भएर यस्तो स्थानीय उत्पादनलाई प्राथमिकता दिएर काम गर्दाखेरि के पाउनुभयो त्यसमा चाहिँ?
यसमा चाहिँ चुनौती भन्दा पनि एउटा सिकाइको अवसर पनि भयो। मैले यो काम गर्दै गर्दाखेरि